आयु द्रोणसुते सिरियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे, कीर्तिश्च नारायणे। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री सहो सदा नमस्तुते। जयन्तं देवी चामुण्डे जय भूर्ताति हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। जय सर्वगते देवी कालरात्रि नमस्तुते, नमस्तुते। हामीलाई बडा दशैं यानि कि विजया दशमीमा मान्यजनहरूको हातबाट टीका लगाउने क्रममा मान्यजनहरूले दिने यो आशीर्वाद धेरै प्रचलित आशिष हामीले चाहिँ धेरैको मुखारबिन्दुबाट सुनिरहेका छौँ र यो आशिषको अर्थ के रहेको छ त आजको यो भिडियोमा चाहिँ जान्नेछौँ है। हामी चाहिँ बडा दशैंमा टीका लगाउँदाखेरि मान्यजनहरूले चाहिँ हामीलाई यो आशिष दिनुहुन्छ। हामीलाई कहिले कहिले लाग्छ कि के आशिष दियो होला, योभन्दा त राम्रो धेरै धन कमाएस्, सरकारी जागिर खाएस्, नामदाम कमाएस्, हैन, सुख शान्ति मिलोस्, लामो आयु होस्, यी कुराहरूको आशिष दिए पनि हुन्थ्यो जस्तो कतिपयलाई लाग्छ होला पनि है। अब आजको भिडियोमा चाहिँ यो आशिषको अर्थ के छ त, यसलाई चाहिँ नेपालीमा कसरी अर्थाउन सकिएको छ त, कसरी अर्थाइएको छ भनेर म तपाईँलाई बताउन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र त्योभन्दा पहिले चाहिँ यो अहिले नजिकै आइरहेको बडा दशैं यानि कि विजया दशमी तपाईँको हर्ष उल्लास र उमङ्गका साथ बितोस्, हार्दिक मङ्गलमय शुभकामना। र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस् अब यो आशिषको अर्थ जानौँ है त। सुरुमा चाहिँ पुरुषलाई टीका लगाइँदाखेरि दिने आशिष है, विशेष गरेर पुरुषलाई दिइन्छ, महिलालाई दिँदै पनि खासै केही फरक चाहिँ पर्दैन। आयु द्रोणसुते सिरियो दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे है। अब यसको अर्थ के छ त भन्दाखेरि आयु द्रोणसुते भनेको चाहिँ द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु होस्, लामो आयु होस् भनेर भनिएको हो है। त्यस्तै गरी सिरियो दशरथे भनेको दशरथ राजाको जस्तो श्री सम्पत्ति होस्, दशरथ राजाले जस्तो श्री सम्पत्ति कमाउन् भनेर चाहिँ भनिएको। त्यस्तै गरी शत्रु क्षयम राघवे भनेको भगवान रामको जस्तो शत्रु नाश हुन् भनेर चाहिँ भनिएको भने चाहिँ ऐश्वर्य नहुषे भनेको चाहिँ नहुष राजाको जस्तो ऐश्वर्य मिलोस् तपाईँलाई भनेर चाहिँ भनिएको। अनि गतिश्च पवने भनेको चाहिँ पवनसुत हनुमानको जस्तो तपाईँको चाहिँ गति होस् भनेर भनिएको भने तपाईँको चाहिँ मानस दुर्योधने भनेको चाहिँ दुर्योधनको जस्तो मान होस्। र त्यस्तै गरी तपाईँको चाहिँ दानम सूर्यसुते भनेको चाहिँ सूर्यपुत्र कर्णको जस्तो तपाईँलाई चाहिँ दानवीरता मिलोस् भनेको हो। त्यस्तै गरी बलम हलधरे भनेको चाहिँ हलधर बलरामको जस्तो बल होस् भनेर भनिएको हो भने सत्याञ्च कुन्ती सुते भनेको चाहिँ कुन्तीपुत्र युधिष्ठिर जस्तो सत्यवादिता होस् भनेर भनेको भने विज्ञानम विदुरे भनेको चाहिँ विदुरको जस्तो ज्ञान होस् र भवन्तु भवतम कीर्तिश्च नारायण भनेको छ भगवान नारायणको जस्तो चाहिँ कीर्ति मिलोस् भनेर भनिएको। हेर्नुहोस् त, यस्तो गहिराइ रहेको यो आशिष। अबदेखि चाहिँ तपाईँले पक्कै पनि यही आशिष सुन्न चाहनुहुन्छ होला बडा दशैंमा टीका लगाउँदाखेरि। त्यस्तै गरी महिलालाई दिने आशिष जयन्ती मंगलाकाली भद्रकाली कपालिनी भनेको चाहिँ के भनेको त भन्दाखेरि ओम जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सहो सदा नमस्तुते। म तिमीलाई नमन गर्दछु हे देवी चामुण्डा, तिम्रो जय होस्, तिम्रो जय होस्, प्राणीको दुःख नाश गर्ने होस्, जय सर्वगति देवी कालरात्रिमा म तिमीलाई चाहिँ नमन गर्दछु भनेर भनेको। खास गरी हामीले चाहिँ यो दुर्गा देवीको रूपमा होइन, दुर्गा देवीले चाहिँ जुन चाहिँ राक्षस अथवा दानव भनौँ महिषासुरलाई चाहिँ अन्त्य गरेको है, त्यो असत्यमाथि सत्यको जित भएको विजय भएको दिन विजया दशमीलाई चाहिँ हामीले मनाउने गर्छौँ र त्यो दुर्गा देवीको चाहिँ विशेष पूजा गरिन्छ। त्यही भएर चाहिँ हामीले महिलाहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि विशेष गरेर चाहिँ देवीको रूपमा पूजा गर्ने भएकाले चाहिँ यहाँ देवीलाई चाहिँ हामीले नमन गर्छौँ। आशिष दिनभन्दा पनि त्यो महिलाहरूलाई चाहिँ टीका लगाउँदाखेरि के गर्छौँ त नमन गर्ने गर्छौँ है।
यसरी चाहिँ यो मन्त्रको अर्थ चाहिँ यो रहेको छ। योभन्दा अन्य अन्य मन्त्रहरू पनि रहेका छन् अथवा अन्य अन्य आशिषहरू पनि रहेका छन्। दसैँमा अथवा अन्य कुनै पनि चाडबाडमा टीका लगाउँदाखेरि दिइने आशिषहरू रहेका छन्, तर विशेष गरेर चाहिँ दसैँमा रहेका यी दुईटा आशिषहरू हुन्। अब पक्कै पनि मैले जे जति जानेको थिएँ त्यो कुरा चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरेँ। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। हस्त अहिले भने बिदा हुन्छु। नमस्ते।